कृष्णचन्द्रसिंह प्रधान 1982 देखि 2067 सम्म प्रसिद्ध लेखक हुनुहुन्छ। उहाँले निबन्ध, समालोचना र कविताका थुप्रै पुस्तक लेख्नुभएको छ। लामो समय शिक्षण र समाजसेवामा संलग्न प्रधानले विभिन्न विद्यालयको स्थापना समेत गर्नुभएको छ। थोरै मात्र औपचारिक शिक्षा हासिल गर्न पाएका प्रधान वरिष्ठ लेखक र विद्वानका रूपमा परिचित हुनुहुन्छ। नेपाली उपन्यास र उपन्यासकार सिर्जनाको सेरोफेरो र बागमतीको हरक आदि उहाँका प्रसिद्ध पुस्तकहरू हुन्। हाय तमाखु। विक्रम सम्वत 1982 को नागपञ्चमीका दिन मेरो जन्म भएको हो। काठमाडौँ ढोकाटोल नजिकैको सुन्ता गाउँ मेरो जन्मस्थान हो। मेरो बुबाको शौखिन र खर्चालु व्यवहारका कारण काठमाडौँको सम्पत्ति सकिएछ अनि हाम्रो परिवार वीरगञ्ज गएछ। त्यतिखेर म 2 वर्षको रहेछु। मलाई 5-6 वर्षको भएपछि पढाउन थालियो। वीरगञ्जमा कायस्थ जातका एक मैथिली मास्टर थिए। उनलाई सबैले काइते मास्टर भन्थे। आफ्नो छोरासँगै मलाई पनि काइते मास्टरले पढाउँथे। केही जान्ने भएपछि मलाई हाई स्कुलमा भर्ना गरियो। सानोमा म साथीहरूसँग कपर्दी, डन्डी बियो र भकुन्डो खेल्थेँ। लट्टु नचाउने खेल पनि मलाई निकै मन पर्थ्यो। मेरो बुबा तमाखु खानुहुन्थ्यो। उहाँलाई बिहान उठ्नासाथ तमाखु चाहिन्थ्यो। मलाई 5 बजे नै उठाउनुहुन्थ्यो र तमाखु हाल्न लगाउनुहुन्थ्यो। बुबाले बिहानैदेखि कराएर मेरो मिठो निन्द्रा खलबलाइदिनुहुन्थ्यो। मेरो बाल्य जीवनको अर्को एउटा दुःखद घटना छ। म 4-5 कक्षामा पढ्दै थिएँ। महिनाको 3-4 रुपियाँ फिस तिर्नु पर्थ्यो। म कहिल्यै समयमा फिस तिर्न सक्दिनथेँ। कक्षा शिक्षक सबैको अगाडि भोलिसम्म नल्याएमा नाम काटिन्छ भनेर मलाई चेतावनी दिन्थे। घरको कमजोर स्थिति बुझेकाले म बुबा आमालाई कर पनि गर्न सक्दैनथेँ। 2-4 पटक नै यसरी कक्षामा लज्जित हुनु परेपछि मैले स्कुल जानै छाडिदिएँ। स्कुल छाडेपछि म एकान्त प्रिय हुँदै गएँ। एक्लै धुमधुम्ती कोठामा बस्थेँ। हात खाली चाहिँ बस्दिनथेँ। कहिले चित्र केरकार पार्थेँ, कहिले कविता लेख्ने अभ्यास गर्थेँ। मेरा जेठा दाजु हृदयचन्द्रसिंह प्रधान चाहिँ काठमाडौँमै बस्नुहुन्थ्यो। उहाँ वर्षमा 1-2 पटक वीरगञ्ज आउनुहुन्थ्यो। आउँदा उहाँको साथमा शारदा पत्रिकाका केही अङ्क र केही पुस्तक हुन्थे। ती पुस्तक पत्रिका मलाई नै छाडिदिनुहुन्थ्यो अनि म दाजुले छाडेका तिनै पुस्तक पत्रिका पढेर बस्थेँ। यसबाट मलाई साहित्य पढ्ने बानी नै लाग्यो। एक दिन शारदा पत्रिकामा दाजुको नाम र कविता छापिएको देखेँ। यस्ता नाम र रचना त मैले थुप्रै देखेको थिएँ, तर दाजुको नाम छापिएको देखेपछि मलाई नयाँ प्रेरणा मिल्यो। मैले पनि राम्रो लेखेँ भने छापिन्छ होला भनेर धमाधम कविता लेख्न थालेँ। मैले लेखेको पहिलो कविता हाय तमाखु हो। बुबालाई तमाखु हाल्दा दिगदार भएर मैले त्यो कविता लेखेको हुँ। त्यतिखेर म 12 वर्षको थिएँ। पछि पछि आफ्ना रचना दाजुलाई पठाउन थालेँ। उहाँले सच्याएर विभिन्न पत्रिकामा छाप्न दिनुहुन्थ्यो। स्कुलमा पढ्दा कबीरका दोहा, सन्त तुलसीदासको कविता जस्ता पुस्तक पढेकोले कविता लेख्न मलाई सजिलो हुन थाल्यो। फेरि दाजु र मेरो बीचमा लगातार पत्राचार भइरहन्थ्यो। दाजु पनि जवाफ लेखिहाल्नुहुन्थ्यो। मैले लेखेका गल्ती कमजोरी पनि औँल्याएर पठाइदिनुहुन्थ्यो। यस्तै गर्दा मेरो भाषा शैली सुध्रदै गयो। मैले केटाकेटीमै तन्नेरीको र तन्नेरीमै वृद्धावस्थाको अनुभव गर्नु पर्यो। म शून्यबाट आफै उठेको हुँ। म जस्तै कठिन परिस्थितिमा पनि निराश भइनँ। मैले पुर्ख्यौली सम्पत्ति पनि केही लिएको छैन। नाम र काम मैले आफ्नै मेहनतले कमाएँ। मैले सुख दुःखका धेरै क्षण बेहोरेको छु। समझदारी, विवेक र अठोट हुने मान्छे सधैँ सफल हुन्छ भन्ने मेरो मान्यता छ। मेरो उन्नति मैबाट मात्र हुन्छ भन्ने भावनाले मानिस अघि बढ्न सक्छ।